Yeah, believe me, I need to keep myself in line.
Guys, this might be the nicest intro of my vlog ever. अनि हामी चाहिँ जाँदैछौँ गाडी समात्नलाई, which has been waiting there. अनि अनि हामी कहाँ हो विशाल अब जाने चाहिँ भन्छु त यसो।
For a long long time. हामी जाने चाहिँ काँडे।
काँडे हो, तर मेन डेस्टिनेसन चाहिँ कहाँ हो हाम्रो?
Main destination is ABC.
ABC भने फेरि अन्नपूर्ण बेस क्याम्प सोच्नु होला guys.
Mini
We are under budget. हामी चाहिँ अस्ट्रेलियन बेस क्याम्प जाँदैछौँ। So see you guys.
काँडे जानु लाग्यो हामी। काँडे काँडे
काँडे काँडे काँडे हामी जाने काँडे काँडे हो।
काँडी।
काँडे हामी जाने।
काँडे काँडे जाने हो। यो अमित पन्त विशाल हाई भन।
हेलो।
कृष्ण पण्डित हाई भन। काले काले हाई भन्न।
काले रेके तिमीलाई। काले काले।
है विशाल विनायक हाई भन्छ। New vlogger in the town. Old vlogger.
Guys, हामी चाहिँ ओजिस होइन, अनि त्यसपछि हामी अहिले चाहिँ काँडेमा झरिसक्यौँ। अनि त्यसपछि हामी चाहिँ अब अस्ट्रेलियन क्याम्पतिरको बाटोमा जाँदैछौँ। You can see board here, Australian क्याम्पतर्फको। So let's get started.
Okay, where to go?
Sir, where to go?
We're going this way towards Australian camp.
Okay.
We're gonna talk with strangers Yeah, you can trust me because I'm seeing the board here.
Can we trust you fully?
Let's go, guys. अहिले त इङ्ग्लिस बोल्नै बिर्सिरहेको, मतलब इङ्ग्लिस बोल्थ्यो भन्ने नै बिर्सिरहेको।
हिजो त म राति
जाऊँ न, किन हो साइड कुर्या हो केटा हो?
होइन नि त अनि तिमी यार।
गान्टेलाई एकदम मिस गरेर अमितले एउटा
चिलाउनेको गेडाले पेट दुखो केराले के गर्छ र मगर लेडाले।
ससे। ल यही कुरा मिस गरे हो नि तँलाई फेरि जिस्केर त्यही नि माया गरेर फेरि रिसाउला। अब चाहिँ यहाँबाट चाहिँ 1 घन्टा यसरी जानुपर्ने छ। अनि चाहिँ will be reaching Australian camp. तर we don't know if are gonna stay in Australian camp or not. हिँड्न मन लाग्यो भने हामी पोथानैसम्म पनि हिँडिदिन्छौँ गाइज। जस्ट क्विक फ्ल्यासब्याक हुन्छ मलाई त्यति भएपछि। दाइ लट्ठी देऊ न मलाई, दिन्छौ? लट्ठी दिन्छौ? लट्छेड ल लट्छेड भयो छोडिदेऊ, बोल्नै जाउँदा।
तिम्रो नाम?
Where are you guys from? We don't have any chocolates to give you.
आउँदाखेरि दिन्छ बस। ल।
जान चाहिँ फाइन छ होइन गाइज, यो पनि ठिकै ठिकै। यहाँ चाहिँ केटाहरू लग लग भइसक्यो 10 मिनट हिँड्ने बित्तिकै। झन् विशाल दोस्त त के भन्नु, विशाल दोस्त त झन् बोइलर परिहाल्यो। मेरो पनि यहाँ पसिनाको अवस्था त खत्रै छ।
मेरो मिस्टेक भएको हिजोको काम दियो।
ओइ जाम केटा हो, आइज। लट्ठी खोज्न गाइस, लट्ठी चाहिन्छ कि लास्ट सजिलो हुन्छ कस्तो केटा हो। ल सेकेन्ड स्टप गाइज हाम्रो चाहिँ यहाँ चाहिँ गौरवले कट्टु लाएर हिँड्न थाल्यो अब। तर पुरा भेस्ट सेस्ट लाएर रेडी भयो। कति लेभलको भेस्ट हो गौरवे? वान लेभलको भेस्ट लाएर विशाल दोस्त चाहिँ सबभन्दा थाकेको मान्छे यहाँ।
विशाल त लोहित।
भिरु झन् भिरमा हिँड्न नसक्ने रहेछ, कालु चाहिँ सकेछ।
म त
खै बाख्रा चराउनु त जान्थ्यो त जङ्गल जङ्गल भिरु त।
यो ठाउँ चाहिँ मलाई कस्तो एस्थेटिक लाग्यो यार केटा हो। नाइस यार यो ठाउँ है। ओए क्या सही यार यो ठाउँ।
होइन बहुत ट्रेकिङ फर फर्स्ट टाइम हो कि क्या छैन।
गोरे त धेरै नै ठाडो रहेछ गाइज उकाली। यो अमितले भ्यू छेकिदियो यार, यत्रो उकालो भयो, मस्किने भयो त यार। के मस्किने भन्दा यो मस्किने भयो। ल हेर बोइलरहरूलाई हेर, आयो बोइलर लल्याङ लुलुङ भयो त लुइटेल त। हामी चाहिँ यहाँ बसिरहेछौँ। यहाँबाट चाहिँ भ्यू चाहिँ ठिकै ठिकै राम्रो राम्रो आउँदो रहेछ। घपेन्द्रलाई हेर्न सक्नुहुन्छ। सब थाके हामी गाइस, खुट्टा ननिकाल भने गाइस यसले चाहिँ, त्यही भएर निकालिदिइहालेँ। विशाल दोस्त लुइटेल रिसा मसँग किन हो खै, रङबा जाम लुइटेल। अब हामी चाहिँ यहाँबाट म्याक्सिमम् 20 मिनट्स लाग्ला अस्ट्रेलियन बेस क्याम्प चाहिँ पुग्छौँ। तर त्यहाँ बसिन्छ कि नै चाहिँ थाहा छैन गाइज। आज we might Pothana, we might go in Pothana as well.
Pothana जाने।
त्यही त भने हिँडिराख्नु मजा हुन्छ नि, गफ हान्दै रोकिँदै गफ हान्दै रोकिँदै।
चरमा जग्ने
र बोल्यो है लुइटेल गाइज, म त हालिदिन्छु।
र बोलेको कसले हो र हाम्रो क्लासकाले हेर्ला नि धेरैले हेरे।
टुट गरेर हालेको,
हेर्छन् तेरो बाबाले हेर्नु न।
औ तिम्रो भ्लग हेर्दै बस्नुहुन्छ काम छैन।
वाट्सअप गाइस, अब हामी चाहिँ सर्ट ट्रेक एकदम नजिक छौँ। हामी हाम्रो डेस्टिनेसनको एकदमै नजिक छौँ।
हिँडिसक्यौँ।
अनि
अलि धेरै चाहिँ ठाडै उकालो भयो भनौँ न।
It was so hard for us. We had to sweat from our ass, guys. साँच्ची भन्नुपर्दा।
होइन, होइन, चाकबाट पसिना निस्केको, यसले झुट बोल्दै है।
ओइ, त्यो नेपालीमा कस्तो कस्तो छ? ओए बाघ हावा होइन, होइन कि होइन, तर कसम सर्प जस्तो चाहिँ देखियो, कोब्रै जस्तो देखियो गाइज। नाइस ठाउँ हो यार, तर चिसो चिसो, रमाइलो रमाइलो। के अरे?
सो लुइटेलले चाहिँ हल्का कालो हुन्छ र छाता ओढेछन्, तर एकदम दुःखको साथ भन्नुपर्दा चाहिँ यिनी कालो हुने लिमिटभन्दा चाहिँ धेरै माथि गइसकेको भएर अब चाहिँ फरक पर्दैन, त्यही पनि छाता ओढ्दैछन्।
छाडा मनुष्य।
मनको सन्तुष्टि, कालो मनको कालो सन्तुष्टि।
हामी नि खासै गोरो त होइन गाइस, तर लुइटेल कम्पेरिटिभली
होइन, तर लुइटेल कालो हो, त्यही भएर पेल्न चाहिँ मजाले पेल्न पाइन्छ। हेर्नुहोस्, त्यही भएर साथी बनाउँदा एउटा चाहिँ अलि आफूभन्दा कालो चाहिँ बनाउनु पर्छ है। नै त फेरि म पेलिदिन्थेँ।
विशाल नभए फेरि म पेलिन्थेँ गाइस।
म चाहिँ Thank you भन्छु दुइटैलाई।
त्यही भएर ठिकै छ। स्प्रिङ वाटर हो यो चाहिँ, नेचुरल ड्रिङ्किङ वाटर रहेछ guys. They drinking this natural drinking water saying एकदमै मिठो लाग्यो। I'm also gonna taste it now. मैले यस्तो सिधै डाइरेक्टली यस्तो पानी खाएको चाहिँ छु होला, याद छैन, सिम्पल कुरा। ओए चिसो यार, खुट्टामा पऱ्यो अलिकति। मैले पनि पानी खान्छु यहाँ। लुइटेलले चाहिँ मेरो भिडियो बनाइदिन्छ। ल ल लुइटेल, कति गाह्रो हो त नि यहाँ खानु। तिमीहरू कसरी खायो बसेर? ए ओइ माछ। मेरो यहाँ पुगेन यार गाइस।
बेन्ड पुगेन, बेन्ड पुगेन अलि। बेन्डिङ मुभमेन्ट छैन के किस्नेको। पञ्चामृत खाए चाहिँ खाएको छ पानी। ओ यिनीहरू त तल गयो, ओइ माथि हो।
लुइटेलले चाहिँ अब यहाँ हामी ओह्रालो लाग्नुपर्ने, किन ओह्रालो लाग्नु पऱ्यो, उतैबाट डाउन बाटो ल्यायो हुन्थ्यो भन्दै थियो। Seems logical, but that wouldn't have been possible. स्लोप्सहरू छ नि त यता त यस्तै, अनि यस्तो स्लोपमा त गराउनु गाह्रै हुन्छ। They need to find a flat land अरे फेरि मैले फेरि।
त्यही त गाइस, अहिलेको जमानामा खन्ने भन्ने चाहिँ हुँदैन रहेछ किस्नेको उसमा।
एक्सक्याभेट।
एक्सकाभेसन भन्ने वर्डै छैन रे किस्नेको डिक्सनरीमा। सो अब
होइन नि त, इकोनोमिक नै हुनु पऱ्यो नि त।
मैले अस्ति भर्खर सर्वे गरेको, डाँडै काटिदिएको गाइस, केही हुन्न, काट्ने नै हो।
म 2-3 मिनट धेरै 2-3 मिनट हिँडेर सम्म पाउँछु भने त why to excavate, होइन?
गर्ने नि।
एस्थेटिकका 14 यहाँ। ओ एस्थेटिकका 14।
बिहानीको सुरुवात कलेसाभरिमा फलेको तिते पिते सिस्नोको झरसँगै।
एस्थेटिकका 14।
त्यसपछि बिर्सेँ गाइस।
ऐसेलु हन्ट भइरह यहाँ। गौरवले चाहिँ फर्स्ट टाइम यहीँ आजै हो ऐसेलु खाएको। कस्तो लाग्यो गौरव ऐसेलु? How did you like it? ठिकै ठिकै ओन्ली। विशाल दोस्त, तिमीले टिपेको चाहिँ फर्स्ट टाइम नि?
नो।
आज?
आज सेकेन्ड टाइम।
अघि नि टिप्यौ? ओके, त्यसो भए you have to give me some of them. यहाँ त ओभरै धेरै छ गाइज ऐसेलुहरू चाहिँ हेर्न सक्नुहुन्छ। If I can zoom into it, you can see it. यता उता जताततै ऐसेलु मात्रै छ। दुईजना फेरि कति हतार हो तिनीहरूलाई, कहाँ पुगिसक्यो गाइज। ल गाइज, विशालले चाहिँ यति ऐसेलु टिप्यो।
माइसेल्फ।
अनि गौरवले हन्ट हान्दै आफूले सब टिपे जति खाएर नि हरामजादा। साथी साथी माया।
ठिक ठिकै।
Not that wild गुलियो, but it's slightly खट्टा मिठा।
तर तलको जस्तो यस्तो अमिलो पनि छैन यो चाहिँ, अलि हल्का चाहिँ मलाई गुलियो लाग्यो तलको भन्दा चाहिँ।
खट्टा मिठा है गाइस।
Yeah, yeah, brother.
ट्याङ्गी ट्याङ्गी भनौँ न। फेरि नबुझ्ला नि त यहाँ इङ्ग्लिस पढे मान्छेहरूले।
ट्याङ्गे, ट्याङ्गे।
ओइ लुइटेल, तिमीलाई बोला खा विशालले। ट्याङ्गे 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 ट्याङ्गे। ल गाइस, ठिक छ ठिक छ। ल हामी चाहिँ हामी बस्ने होटलमा आइसक्यौँ आज। अनि this is Hotel Guras in the के अरे अन्नपूर्ण भनेर फेरि Australian base camp, room number 8। केटाहरू नाङ्गे हुन सक्छन् तर बाल भएन। ल जाऊँ है त। ल ओए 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 ओए, रुम चाहिँ हिजो होस्, it's good, राम्रै छ।
सबै कुरा राम्रै छ। ओए।
रुमभन्दा राम्रो अमित।
ल केपी म्याम, रुख पनि हामी हल्का पढेर आइदिन्छौँ। ओए भन्दै टिम्बरिङ अफ ट्रेन चाहिँ ओए, जेसुकै होस् गाइज, छोडिदिउँ। यो ठाउँबाट भ्यू चाहिँ यस्तो रहेछ गाइज, हेर्न सक्नुहुन्छ तपाईँहरूले। हामी चाहिँ यो एरियाकै जे होस्, it is one of the best finest hotel. राम्रै ठाउँमा बस्न पुगेछौँ। यहाँ आएको भए पनि हामी सुरुमा यहीँ छिर्थ्यौँ होला, राम्रो लागेर। आउन नि राम्रोमा आएछौँ। ल केटो, isn't this the best hotel in this area?
बवाल छ, बवाल।
राम्रै रहेछ है। हामी यत्तिकै आइरह भए नि यहीँ नै छिर्थ्यौँ होला सुरुमा, राम्रो लाग्यो मलाई यो। फेरि यति ऱ्यान्डमली बुक हाने नि गाइज है, फोन गऱ्यो आउँछौँ भन्यो हच्चा, केही नि नबुझी यत्तिकै ऱ्यान्डमली बुक हानिदिएको हामीले। ठिक छ, राम्रो लाग्यो होटेल चाहिँ। Not disappointed today, might be disappointed tomorrow from the hospitality, नत्र भने रुमहरू एन्ड the view ambience सबै कुरा राम्रो रहेछ। पिङ खेल्न जाऊँ केटा हो। गाइज, अमितले चाहिँ यहाँबाट सुल्टै हान्छु भनेर, let's see if you can do it. ल ल, जहाँबाट हान्यो नि हान, हान्न चाहिँ हान्नु। ल यता हान्न, यता हान्न, ल हान, ल हान।
मर्यो मर्यो।
उनीहरू धरी हाँस्यो यार, हेरौँ है।
खोला त तल हुन्छ नि।
हान्यो। हामी चाहिँ होटेलमा ब्याग स्याग सेटल गरेर अब हामी खास गरी पोथाना जाने भनेर निस्केको थियौँ, बट हामीलाई धम्पुसबाट पोथाना जान मन लाग्यो, त्यही भएर हामी धम्पुसतिरै चलिदियौँ। मलाई फ्ल्यासब्याक हुन्छ भनेर मात्रै हो, केटाहरू नि अहिलेसम्म गएको थिएनन्। ठिकै हो, रमाइलो हुन्छ। भ्यू चाहिँ फेरि नथिङ एट अल।
माया।
या माया कसलाई सम्झ्यो? हेर है, कसलाई सम्झ्यो?
भ्लगमा छाडा नबोलौँ भनेर, किनकि सबै भाषाहरू गरौँ।
हामी त बोल्दै बोल्दैनौँ नि, विशाल पो हो त।
अँ, मै मात्र हो गाइस, एकदम गति छाड।
ल ट्रेकिङ है गाइज, ल।
ट्रेकिङ, चिप्लो ट्रेकिङ गाइस।
पानी नपर्दै हुन्थ्यो। अँ के त्यो रुख मैले अघि नै त्यही फुल फल्नेवाला हो कि भाइ, माथि फुल फुलिरहेको। ल गाइज, हामी चाहिँ त्यो चौर भएको ठाउँमा आइसक्यो। So this place is a bit familiar for me होइन, पहिला पनि आएको थिएँ। यहाँबाट यता हामी घाम के अरे मार्दीतिर गएको थियौँ पोथाना। यो बोर्ड एभ्रिथिङ त्यो कस्तो रिफ्रेस भइरहेको क्या मलाई पुरै त्यो मेमोरिजहरू। त्यसपछि I वाना रिमेम्बर मेरो मार्दी जाँदाको साथीहरू रोहन, रोजन, विशाल, इसु एन्ड then को थियो अरू मैले ओए रोहन, रोजन, विशाल, म, इसु, यति नै होला सायद। हामी चाहिँ यहाँबाट पोथानातिर हिँड्यौँ। अनि मैले चाहिँ पहिला पहिला मार्दीको भ्लगमा चाहिँ यो सब लाली गुराँस भनेर गफ हानेको थिएँ। अनफर्चुनेटली यो लाली गुराँस रोइन्छ। मलाई चाहिँ यहाँ केटाहरूले सच्चाइदिइसके, this is not Lali Guraas guys है। ल थर्ड टाइम लुइटेल कस्तो हिँडेको ओइ अपाङ्ग जसरी हिँडे जस्तो।
अमितको त्यहाँ ढाड भाँचिसकिरहेको त्यहाँ हाल है त्यो।
ल guys, I'm full on nostalgia now. यो बाटोमा के यत्रो यत्रो ब्याग बोक्दै हिँडेको थियौँ, अहिले चाहिँ yes we're free from bags. धेरै खुसी भयो त यार म त। ओ my God, यहाँबाट जाने रहेछ अस्ट्रेलियन क्याम्प। हामी अहिले यस पोथानामा बसेर हामीले चिया खाइसक्यौँ। यसपछि चाहिँ अब मजाले पानी पर्न थालिसक्यो। Now we're gonna get wet. पानी पऱ्यो, दर्कियो। ल गाइज, गरिबीमा आटा गिला। ओए त्यहाँ हेर, बादल उडेको हेर यहाँ त। ओए रुचे क्या म। गाइज, हाम्रो त छाता पनि गरिबीमा आटा गिला जस्तो छ। गौरव र म हम पुरै रुचिसक्यौँ। पछाडिबाट त म सब रुचिसकेँ। Memories guys, memories in making भए पर्दैन हो।
छु।
ल गाइज, हामी त फुल वेट भएर बल्ल बल्ल आइयो। सबजना यहाँ भिजेको कुखुरा भन्छ कि के भन्छ I don't know, भिजे जसरी आइरहन्। झवेन्द्रले स्न्याप बनाइरह। विशाल दोस्त आज दिनभरि सेन्टीमा खान आएर नो why. कालो बुटिक्सको कुरै गर्नु परेन गाइज, जुन नुहाउन गइसक्यो कि के हो। हुन त नुहाउनु त नुहाउँदैन, नुहाउनु त गएन होला। ल तपाईँहरूलाई म भ्यू देखाउँछु यहाँबाट, रेनी view.
Hey, hey, listen to what I say, say. Let's get to it and we won't tell nobody. Yeah, we won't tell nobody. Yeah. Hey, hey, listen to what I say, say. Let's get to it and we won't tell nobody. Yeah, we won't tell nobody. Yeah. We won't tell nobody.
चाउचाउ खाइरहन्। अनि तपाईँहरूले देख्न सक्नुहुन्छ कि नै है, I will show you, तर त्यहाँ इन्द्रेणी देखिरहेको गाइस। ए इन्द्रेणी हेर्नु है गाइस।
त्यो इन्द्रेणी भन्दा राम्रो
भएछ। सो what's up guys, स्वागत छ तपाईँहरूलाई फेरि पनि। हामी चाहिँ एकदम फोटो खिचिरहौँ।
हाम्रो नयाँ The problem भन्ने
यहाँ लुइटेलले चाहिँ अति हैरान पारेर म तिम्रो फोटो सब डिलिट हालिदिन्छु भनेको, गौरवलाई तिम्रोबाट नि राम्रै आउँदो रहेछ त, क्यामेरा गर्न भ्याइसक्यो।
अमित का गेटअप कितना
रातो चप्पल मैले कमसेकम कालो त लाऊ, रातो चप्पल लाएर।
केटा म।
गाइस मैले चाहिँ अब ज्याकेट स्याकेट केही ल्याएको थिइनँ के अरे, अब हिरो पल्टिनु पऱ्यो के अरे, अनि नभए धन्न विशालले ल्याएर रहेछन्।
बिना घटा बिनाको जग्गा विशाल ल्याएको थियो अरे।
लाउन विनायक तेरो हो यो, ए आफ्नै भाइको रहेछ त, पौडेल भाइ।
हो त नि, मेरो त दिएन। आफ्नै भाइ र भाइ त हो त अन्त।
ल गाइस ओप्पा भइदिउँ हल्का।
खै त ल भान्जाको फोटो खिच्दैन एउटा,
दाजु झगडा।
हो नि भन्दा
भान्जा रोक्न यहाँ, मामा सेन्टीमा खान किन हो सोधौँ।
भान्जाको फोटो
अनि मामा के हो त नि झुला झुल्दै सेन्टी भएर बस्नु भएको त?
यस्तो हो, कस्तो भन्दा चाहिँ अब फोटो खिचिरहन् साथीहरूले, अनि त्यही भएर यसो भ्यूको मजा लिगौँ भनेर यस्तो झुला झुलेको।
भ्यू देखाइदिउँ है।
सेन्टी भनेको चाहिँ होइन, यो चाहिँ इनर पिस भनौँ न यसलाई।
Oh my god, I also want to join you in this inner peace, bro. तर भ्यू चाहिँ खासै क्लियर छैन गाइज है, त्यही पनि Vishal is enjoying the view. ठिक ल गाइज, म पनि झुलामा आइसकेँ। चिसो चिसो छ यार तल, तर कसम कट्टु लाएको गाइज मैले होइन, यो यस्तो जाडो भएको मैले अहिलेसम्म जिन्दगीमा सबभन्दा जाडो खाएको भने लो क्याम्पमा हो। लिटरली गाँड मस्किएको थियो यार गाइज, लास्ट मस्किएको थियो। यो किन यति खुसी भयो गाइज भन्दाखेरि गौरव चाहिँ भर्खर लङ जम्प भन्दाखेरि लड्यो मजाले, तर कपडा सफा गौरव।
केही पनि भएन क्या मलाई।
अनि यसले यसको ज्याकेट लगाइरहेको थियो, लु
मनको चाहिँ सफा छ है।
टेन्सन उल्ला भयो।
यसले चाहिँ यसको ज्याकेट लगाइरहेको थियो, मान्छे लड्यो बाल छैन साला मेरो ज्याकेट गर्दै दौड्यो यो।
हो त अनि मान्छे त अर्को आइहाल्छ ज्याकेटमा पनि।
म्या मन पनि कालो रहेछ कि तिम्रो त दुईटाहरू। ओए विशाले, हामीले भनेको सही रहेछ, यसको मन पनि कालो रहेछ साला।
मैले पहिले भनेको त
पछाडि किनिदिन्छु, किनिदेऊ न।
मान्छे के हुन
मान्छे दुइटा लिएर आउनु त फेरि गौरव अर्को
लिएर आउनु त ल।
गौरव ल्याउँछु हाम्रो सब पौडेल एक।
गौरव लिएर आऊ।
केटाहरू पापाका परा बनेर उडिरहन्। यो अमित चाहिँ के के गर्छ, गाउँ गाउँबाट गेम खोजेर लिएर आउँछ, हामीलाई रुलै थाहा हुन्न, उहिले जित्छ फेरि हरामी हो। फुटबल छैन यहाँ,
कस्तो बस्दाखेरि त राम्रो पोज आउने है, बस्दाखेरि त राम्रो पोज आउने है।
गौरव कुमारलाई राम्रो फोटो आउने है।
होइन कि कृष्णकोमा त आहा DSLR भन्दा पनि राम्रो आइदियो।
अझै नआगे हो के?
नागेन नागेन।
के गर्यो यो गेम यसले मात्र बुझ्यो,
झप्पुले बुझेर खेलेको त डुबिसक्यो।
बुझ्यो गौरव।
झप्पुको नयाँ
ओ यो चाहिँ लाली गुराँस हो केटा होला हेर। सो गाइज हामी चाहिँ एउटा भ्यू पोइन्ट टाइपको रहेछ यहाँ, क्याम्पिङ स्याम्पिङ गर्नेवाला। यहाँ आइसक्यौँ। अनि केटाहरू लास्ट फोटो चाहिँ नि क्यार, अति फोटो खिच्ने यहाँ थैत।
भ्लगबाट ताना यहाँबाट बल देख्दो रहेछ हिमाल।
तपाईँहरूलाई म 360 भ्यू दिन्छु ल। ल
मिल्दो रहेछ मलाई भ्यू पोइन्टै रह।
र जमाइ
फोटो हेर्नु न
चट चट चट।
भिडियो होइन क्या।
ओए बाबा भिडियोमा नि विशाल दोस्त
ओए यसमा त त्यो कसम टिकटकमा हाल्न मिल्ने छ साउन्डमा कि अर्को।
त्यो भ्यू छ होइन, तर मैले ब्राइटनेस नबढाए फेरि लुइटेल देखिन्न गाह्रो छ गाइस, ब्राइटनेस बढाए भ्यू देखिन्न। भ्यू हिमाल त म अब मोस्ट अफ the साथीहरू पोखरा अब हिमाल के देखाइरहनु जस्तो लाग्नु थाल्यो कि, त्यही नै देखिनै मन लाग्यो भने ल हेर गोल्डन गोल्डन भ्यू आइरह हिमालको। This is Machhapuchhre and this is Himalchuli, अनि you can see the view of Pokhara valley from here.
A vlog रहेछ है, फोटो जस्तै पोज दिएको गाइस, सरी I'm sorry.
आउन फोटो
त्यो गौरव एकचोटि खिच्दै त
250मा काटे कपालै गाइस।
आफ्नै पारा छ कि गौरवको एकचोटि राम्रो आएको थियो नि त कपाल भएको बेलामा यस्तो गरेको।
आउन
लभली आयो
मा ओए त्यस्तो नभन्न।
भन्दैछु हप्सी भनेर।
हल्का।
के हाउसी भने के हो?
हाउसी देख्यास? हाउसी भनेको त्यो राति राति आउँथ्यो हेर, कालो हुन्थ्यो,
कालो कालो हुन्थ्यो कि नै? अनि त्यही त हेपे जस्तो जसरी नि
कुखुरा सुकुरा उडाएर लिएर जान्थ्यो क्या राति राति।
मलाई चाहिँ के भन्दा चाहिँ
नत्र फेरि जान्छ। ल
है, होइन हिँड्दै बोलौँ न।
ल
मलाई चाहिँ के भन्दाखेरि यो जुन साँझ पर्दाखेरि रातो बादल हुन्छ, अनि कहिलेकाहीँ हिमाल पनि कस्तो वाला हिमाल भन्दाखेरि यो अहिले यस्तो देखिएन है, मतलब कस्तो स्केचमा गएर जस्तो हिमाल देखिन्छ नि कहिलेकाहीँ, त्यो वाला कस्तो लभली मनपर्छ कि बादल देखाइदिउ न।
अझ हिमालबाट निलो ल गाइस, तपाईँहरूले देखाउँछ है त।
गाइजहरूले बादलै नदेख्यो भने कस्तो छ त अनि मारेको छैन त।
अब मैले केटाहरूलाई, अरू अरू केटाहरूलाई पनि आऊ त भन्छु है, तर कोही नि आउनु मान्दैन। हेर नि, यस्तो भ्यू चाहिँ छुटाउँछ कि तिमीहरूले के भन्ने यार म त यार।
भ्यू त छुटाउँदैन, त्यो भ्लग चाहिँ छुटाउँछन्। तिनीहरूको इन्भल्भमेन्ट इन the vlog चाहिँ एकदम कम हुन्छ।
यहाँबाट चाहिँ दामी भ्यू आउँदो रहेछ माछापुच्छ्रेको चाहिँ।
तर बादलले छेकेर।
ल हो, केटाहरू त्यहाँबाट आउँदैछन्। यो कस्तो हो, ल्यान्डफर्मै डिफ्रेन्ट त छैन कि है, तर भ्यूहरू। अनि त्यसपछि अहिले त रेनले वास गरेको भएर नि होला, एकदम यो ग्रिनरी चाहिँ ओभर एकदम बबाल देख्यो। यही हो गाइस, अब आउनु अफ सिजन, बर्खा सर्खा त्यस्तो मतलब दिने होइन गाइस, मन लाग्यो चलिदिइहाल्ने।
आउनुहोस्।
अब मन लाग्यो चल्दैन भने के हुन्छ भन्दाखेरि यस्तो भ्यू चाहिँ मिस हुन्छ है गाइस। ल हेर्नु त, अब भोलि बिहान झन् कति राम्रो देखिने हो। म त हेर्दा हेर्दै मेसमराइज हुने भाइ। सो गाइज, हामी चाहिँ खानासाना खाइसक्यौँ। अनि त्यसपछि विशाल र म चाहिँ एउटा बेडमा सुत्ने भन्ने सल्लाह भएको छ, तर टन्न खुलित हुन्छ सब प्लान। अनि त्यसपछि
सुत्न दिन्न भने मलाई भने त्यो भने मात्र हो।
अनि अब चाहिँ हामी सुत्छौँ है, भन्नु भन्नु मिल्दैन, गीत सित बजायो भने नाच्न जान्छौँ, नभए भने चाहिँ this is it for today's vlog. We'll continue this in tomorrow, so stay tuned. त्यही हो। So guys, good morning. अनि त्यसपछि this is the next day. म बाइक कोही पनि उठाएनन्। अनि म चाहिँ यहाँ भाइसँग छु, भाइको नाम पनि अमित नै पर्न गएछ। अनि I want you to check out this view. यतापट्टिको त सबैलाई नर्मल नै हो, यतापट्टिको देखाउँछु। ओके, ल भ्यू चाहिँ यस्तो हो। देखिँदै देखा नि योभन्दा बबाल क्लियर हुन सक्थ्यो ठिकै छ। सो गाइज, हामीले चाहिँ अब ब्रेकफास्ट नै गरिसक्यौँ। मैले भिडियो बनाउन बिर्सिँदो रहेछु। अब आजकल भ्लगै नहान्ने भएपछि सब कुरा बिर्सिने, त्यही पनि अब यस्तो भ्लग बनायो नि यहाँ यति काट्न पर्ने हुन्छ, त्यही भएर ठिकै छ। यहाँ विशाल र म मात्रै हो सबै बोल्ने, त्यसपछि अरू चारजना पनि ठिकै हो, त्यसपछिका चाहिँ खत्तम छन्। अनि यहाँ चाहिँ मान्छे लास्ट धेरै मान्छे आएन। अब हामी चाहिँ भ्यू चेकआउट गरिरहेको त्यही हो। भ्यू रोक, हामी चाहिँ यो भ्यू चेकआउट गरिरहेको थियौँ, विशालले फेरि यो भ्यू चेकआउट गरिरहेको छ। जे होस् रमाइलो छ। So guys, we're finally saying goodbye to this beautiful place. सबैजना निस्किसक्यौँ। ल ऊ यहाँ भाइहरू चाहिँ पिङ खेलिरह, रमाइलो भएको थियो, तर त्यस्तो हामीलाई अरू अरू ठाउँ रमाइलो भयो यार, तर यहाँभन्दा नि है विशाल, किन हो यहाँ किन खल्लो हो?
खै किन खल्लो, किन खल्लो, के त्यो कहिले
किन खल्लो, किन अब रमाइलै भ्याइयो क्या।
के नपुगे,
यो भाइ त मच्चियो त यार मजाले बुवा। ल गाइस, फेरि पनि will be collecting केटाहरूको धारणा। कस्तो भयो त विशाल आजको ट्रिप, हिजोको ट्रिप, आजको ट्रिप?
बिट इन्जोएबल नै भनौँ न, रमाइलो गरियो।
त्यति, नो मोर कमेन्ट्स। Ludel, how was the ABC वाला? बबाल मात्रै। अरू त्यसपछि भन न मुला।
केही होइन, वर्डै छैन भन्न, त्यति बबाल।
गर बे, ल भन, how was your experience with ABC Australian base camp?
राम्रो भयो कि राम्रो।
यति यही केटाहरू त शब्दै छैन जसरी नबोल्न थाले। अब यसलाई के भन्नु, यसलाई बोले यसको मुखबाट कस्तो निस्किन्छ सबैलाई थाहा। मेरो धारणा चाहिँ ठिकै हो, ठिकै मात्रै लाग्यो, not that यति धेरै। पहिला पहिला धेरै रमाइलो हुन्थ्यो, यसपालि खै आएर नो why, थोरै थोरै मात्रै रमाइलो भयो। खाते तँलाई कस्तो लाग्यो भन्?
मलाई चाहिँ भन्नुपर्दा के बेलुका जाडो लागेको थियो, अहिले गर्मी लागिरहेको छ।
त्यस्तै हो। ल, तँलाई पनि सोधेको छैन। ल भन्दा टुक्की तँलाई कस्तो लागिरह?
मलाई एकदम म प्रफुल्लित छु, म प्रसन्न छु।
अब उसलाई नि भन्दै, प्रवेश नि भन्दै, चिनिस बुझिस।
प्रवेश। म पहिलाकै जस्तो मजा त भएन, बट मजा चाहिँ भयो।
ठिकै त्यही हो, किन नभएको चाहिँ थाहा भएन गाइस।
ठिकै।
ल खिच्दिनँ यार, भिडियो बनाउँदैछु। ल चल्दियौँ। अनि केटाहरूले गीत बजाएर नाच्ने भनिरहन्, खै मलाई गीतै बजेन त मुला, त्यस्तो होइछन् केटाहरू। विनायक बजा।
सुरुदेखि।
र गाइज, हामी चाहिँ एबिसीबाट रिटर्न भइसक्यौँ, तर लास्ट गर्मी भयो एकदमै, त्यही भएर we're gonna go and swim in हेम्जाको खोला स्विमिङ हान्ने हो।
खोला।
मलाई त पौडी खेल्न आउँदैन गाइज है, तपाईँहरू त अब प्रोफेसनल होला। विशाल, तिमी प्रोफेसनल हो?
यस, अभियसली प्रोफेसनल हो नि म त।
मलाई त आउन यस्तो यस्तो गर्नु ढुङ्गा तल खुट्टाले टेकेर।
यसरी यसरी।
हम फाल्न सकिन्न फेरि, यहाँ केटाहरू हम फालेको मात्रै स्टोरी हालिदिन्छन्। हामी चाहिँ यो खोलामा स्विमिङ खेलिरहेको छौँ, गहिरो छैन, यति यति गहिरो छ जम्मा म्याक्सिममै। ऊ त्यहाँ पनि बेस्ट ठाउँ थियो, तर एकदम धेरै मान्छे भयो नि। यहाँ खेलेर आम केटाहरू यसरी छन्। म क्लिपहरू देखाउँछु तपाईँहरूलाई।
ल, कृष्ण पौडी खेल्न जाँदैछन्। अनि एक, दुई, तिन, चार, चार गेन्डे पानी में गए छप्याक दोस्तों।
ल गाइस, सबजना कपडा सपडा लगाइरहेछौँ। अनि त्यसपछि this might be it for today. अब भने हाम्रो एबिसी पनि सक्सेसफुली कम्प्लिट भइसक्यो। र यसैको साथ गौरवको रुममा पुगेपछि म भ्लग एन्ड गर्नेवाला छु। त्यति बेलासम्म नि भ्लग हेरिराख्नु होला, फेरि हेर्न छोडिदिनु होला। So guys, thank you for watching. अनि त्यसपछि हाम्रो एबिसीको भ्लग चाहिँ यहीँ खतम भएको जानकारी गराउन चाहन्छु। Bye bye, see you all.